प्रचण्ड र ओली भनेको त सत्ता र पदको लास्टै भोगी है। यी मान्छेहरूलाई चाहिँ जिन्दगीभरि अन्तिम सास रहन्जेलसम्म, पद नभउन्जेलसम्म यिनको छटपटी। ओहो, देउवाबाट केहि सिक्ने कि भन्ने अहिले बहस चलिरहेको छ, के भन्नुहुन्छ तपाईँ यो बारेमा?
कङ्ग्रेसभित्र अक्षरशः आफूले आफूलाई लोकतान्त्रिक अभ्यासमा अभ्यस्त बनाउँदै विधानलाई एउटा विधान बनाउने, विधानलाई चाहिँ अक्षरशः पालना गर्ने, त्यही अनुसार पार्टी सञ्चालन गर्ने गरी कङ्ग्रेस पार्टी हिँडेको देखिन्छ। त्यसकारण त्यहाँ दुई कार्यकालभन्दा बढी सभापति हुन नपाउने जो संवैधानिक उहाँहरूको आफ्नो विधानत व्यवस्था छ, त्यो विधानत व्यवस्था भएको हुनाले अहिलेको शेरबहादुर देउवालाई लोभ लागेन। त्यो विधानलाई आफूसँग स्पष्ट बहुमत हुँदाहुँदै पनि संशोधन गरेर फेरि म चाहिँ सत्तामा टिकिराख्नुपर्छ, पार्टी नेतृत्वमा रहिराख्नुपर्छ भन्ने लोभ जागेन। यो एकदम सकारात्मक कुरा हो। समाजमा यो राम्रो सन्देशको रूपमा गएको छ, यसलाई हामीले स्वागत गर्नुपर्छ। उहाँले आफूले बनाएको विधानलाई कुल्चिनु भएन। नेपालको सन्दर्भमा वामपन्थी पार्टीको विधान, वामपन्थी पार्टीको नेतृत्वमा देखिएको एउटा समस्या के हो भने विधान बनाउने तर त्यो विधानलाई कहिले पनि आफूले चाहिँ कार्यान्वयन नगर्ने, त्यो कुनै न कुनै रूपमा आत्मकेन्द्रित भएर त्यो विधानलाई आजको भोलि, भोलिको पर्सि विधान संशोधन गरेको गरे यहाँ त चाहिँ महाधिवेशनहरू गर्ने वा चाहिँ विधान बनाउने निकायहरूको चाहिँ जमघट गर्ने, तर त्यो विधान पास भइसकेपछि त्यसलाई पालना गर्नुभन्दा भोलिपल्टदेखि नै त्यो विधानलाई उल्लङ्घन गर्ने, आफ्नो अनुकूलतामा चाहिँ पार्टी सङ्गठन चलाउने एउटा साङ्गठनिक अराजकता यो नेपालको कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा अहिले सबै दलहरूमा देख्न सकिन्छ। त्यसकारण नेपाली काङ्ग्रेसबाट नेपालका वामपन्थीहरूले पनि सिक्नु पर्यो कि आफूले निर्माण गरेको नियम, आफूले निर्माण गरेको कानुन पालना गर्नुपर्छ। यो चाहिँ खेलको नियममा पनि हुन्छ, राजनीतिक नियममा पनि हुन्छ, वा अन्य कुनै सामाजिक नियममा पनि हुन्छ। हरेक ठाउँमा आफ्नो आफ्नो नियम हुन्छ, त्यो नियमलाई पालना गर्नुपर्छ। र नियम बनाएर पालना नगर्ने जो साङ्गठनिक अराजकता छ त्यो कम्युनिस्ट आन्दोलनभित्र नेपालको सन्दर्भमा पनि देखा परेको छ। यस्तो गर्न हुँदैन। त्यसकारण नेपालमा अहिले देखिएको जो छ नेपाली नयाँ युवा पुस्ताहरूले चाहेको के हो भने अहिलेको लिडरसिपले आशा भरोसा केन्द्रित गर्न सकेन, नेपाली युवाहरूको बिचमा नैराश्यता दिन प्रतिदिन बढ्यो। त्यसकारण अहिले उहाँहरूले विश्राम गरेर अभिभावकीय भूमिकामा गएर नयाँ पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ, न कि कुनै पनि प्रकारको आशा जगाउने खालको लिडरसिपले अहिले चाहिँ वातावरण तयार गर्न सक्ने अहिलेकै अवस्थामा देखिएको छैन, देखिएन। त्यसकारण उहाँहरू चाहिँ अभिभावकीय भूमिकामा जानुपर्छ वा अन्तर्राष्ट्रिय भूमिकामा जानुपर्छ वा चाहिँ अहिले भएको भन्दा अलि भिन्न भूमिकामा गएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने जो आवाज तल तल उठिराखेको छ,